नमस्कार साथीहरू, हाम्रो भान्सामा खानेकुरा चामल सकियो, पैसा छैन, केही खानेकुरा छैन, पाहुनाको आगमन भयो भने हामी के गरौँला सोच्नुहोस् त एकचोटि। शिवपुरी बाबा बस्ने शिवपुरी जङ्गलमा एक दिन ठ्याक्कै यही घटना घट्यो। जोगी बाबा सन्यासीहरूसँग धन सम्पत्तिको त कुरै छोडौँ, खाना पनि मागेर खान्छन्। एक दिन त्यस्तै भयो, एकजना साधु शिवपुरी बाबाको आश्रममा पुग्छन् अति भोकाएर, तर त्यहाँ खानको लागि केही हुँदैन। सोच्नुहोस् त साथीहरू, भोक लाग्दाखेरि हाम्रो पेट कस्तो भएको हुन्छ, केही नखाएको त्यत्तिकै भोक लाग्दाखेरि त के खाउँ के खाउँ हुन्छ भने ती साधु जो पुगेका छन् ती एकदमै भोकाएर पुगेका थिए। रातिको समय हुन्छ, एकदमै हिउँ पनि परेको हुन्छ। अब बाबाले के गर्नुहोला हामीले कल्पना पनि गर्न सक्दैनौँ। आउनुहोस् जानौँ आजको यो भिडियोमा आखिर त्यो अतिथिलाई बाबाले कसरी स्वागत गरेर खानापिना दिनुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने विनम्र अनुरोध छ, सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। जाउँ साथी हाम्रो कथातिर आजको। एकपटक राति पुस माघको महिना शिवपुरीको डाँडामा खुब हिउँ परेको थियो। शिवपुरी डाँडालाई अहिले वर्तमानमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण भनेर नामाङ्कन गरिएको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा गएर यसको बारेमा थप बुझ्न र जान्न सक्नुहुनेछ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर छ भने यसको स्थापना 2058 सालमा भएको हो। यो शिवपुरी डाँडा एकदमै घनघोर जङ्गलले घेरिएको छ। यहाँ वनको बीचमा शिवपुरी बाबाको आश्रम रहेको थियो। यही आश्रममा पुस माघको महिना एक साधु राति अचानक त्यहाँ बास माग्न आइपुग्छन्। प्राचीन हाम्रो हिन्दू सभ्यतामा कोही साधु बास माग्न आउँछन् भने उसलाई बास दिने र सत्कार गर्ने चलन पनि रहेको छ। त्यही कारण बाबाको आश्रममा पुगेका ती साधुलाई त्यहाँ राम्रो सत्कार गरेर केही खुवाउने व्यवस्था गर्न भनी माधव बाजेलाई शिवपुरी बाबाले आज्ञा गर्नुहुन्छ। माधव बाजे, यो नाम याद गर्नुहोला साथीहरू, हाम्रो अरू भिडियोमा यी माधव बाजे बहुत काम लाग्नुहुनेछ। उहाँ बाबाको एकदमै भरोसामन्द आज्ञाकारी शिष्य हुनुहुन्थ्यो। छोटो कुरा राख्न चाहे साथीहरू, बाबा भौतिक शरीर छोड्ने बेलामा हुनुहुन्थ्यो। त्यो दिन बाबाले माधव बाजेलाई बोलाएर भन्नुभएको थियो, तिमीसँग श्री सम्पत्ति केही छैन, जीवनभरि मेरो सेवा गर्यौ, जाऊ त ऊ त्यहाँ भएको कुर्ची ल्याऊ, म त्यो छोएर सुनको बनाइदिन्छु, त्यही बेचेर म मरेपछि आफ्नो गुजारा गर्नु। माधव बाजे त्यो कुरा सुन्ने बित्तिकै एकदम अचम्मित हुनुभयो, हेरेको हेरै हुनुभयो साथीहरू। यिनै विश्वासपात्र र अटुट भक्त माधव बाजे खाना पकाउन भान्सामा जानुभयो। ती अतिथि पनि निकै थकित र भोको भएकोले केही भोजन मागिहाले। बाबाले माधव बाजेलाई पाहुनालाई केही खानेकुरा दिन भन्नुभयो। तर माधव बाजे त्यहाँ भान्सामा गइसकेपछि वरपर हेर्नुभयो, कुटीमा खानेकुरा केही नभएकोले माधव बाजे एकदमै लज्जित हुनुभयो। बाबाले यो कुरा थाहा पाएपछि चामल दाल राख्ने भाँडामा हेर, एउटा गेडा अन्न भए पनि ल्याऊ। भाँडामा हेर्दा अन्तिम एक दुई गेडा मात्र चामल र दाल भेटियो। त्यही अन्नलाई भएको एक भाँडामा हालेर चुलोमा बसाउन भनेर माधव बाजेलाई भन्नुभयो। तर हिउँले ओसिएकोले जति बाल्न खोजे पनि दाउरा बल्नै मानेनन्। त्यो देखेर बाबाले अग्निदेवको आह्वान गरी फू गरेर फुक्नुभयो। मानौ बाबाको मुखबाट साक्षात अग्निको लपट निस्किएर बरफले ओसिएको सबै दाउरा सुकेका दाउरा जस्तो दन दन दन्किएर बल्न थाले। एकछिनपछि भाँडोभरि जाउलो पाकेर भक भक उम्लिन थाल्यो। आगन्तुक पेटभरि जाउलो खाएर पूर्ण तृप्त भए। माधव बाजे निकै खुसी र अचम्भित हुनुभयो, तर बाबा उदास देखिनुहुन्थ्यो। राति एकान्त भएपछि माधव बाजेलाई बाबाले भन्नुभयो, आज मैले करुणावश प्रकृतिको नियम तोडेर ठुलो भुल गरे।
यो मेरो जीवनको पहिलो गल्ती हो। आफूसँग अनन्त सिद्धि भए पनि उहाँ त्यसको प्रयोगबाट सधैँ बच्नुहुन्थ्यो, तर करुणाले कहिलेकाहीँ सङ्कल्पमाथि पनि विजय पाउँदो रहेछ। हेर्नुहोस् साथीहरू, शिवपुरी बाबा एकदमै भव्य व्यक्तित्वको हुनुहुन्थ्यो। उहाँले प्रकृतिको नियमभन्दा बाहिर गएर कुनै पनि कुरा गर्नु भएन र उहाँ बुद्ध पुरुष हुनुहुन्छ। उहाँले कहिले पनि त्यस्ता अचम्मका क्रियाकलाप गर्नु भएन, तर एकदमै परिस्थिति नै त्यस्तै परेपछि त्यो अचम्मको कुरा चाहिँ गर्नु पर्यो। त्यो त्यस्तो हुन्छ साथीहरू। त्यस्तै अचम्मका कुराहरू अझै जान्नको लागि साथीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईलाई कसको बारेमा यस्ता भिडियोहरू जान्न मन छ कमेन्टमा राख्नुहोला। मैले कमेन्ट हेरेर तपाईहरूको लागि फेरि भिडियो ल्याएर अर्को भिडियोमा आउने बाचा गर्दै म छुट्टिन्छु। नमस्कार, धन्यवाद साथीहरू।